नमस्ते, welcome to my channel. आज नयाँ दिन अनि नयाँ भिडियो। सो आज चाहिँ हामी झापा छोडेर सहर जाँदैछौँ धेरै पैसा कमाउन, केही छैन। सो हाम्रो सामानहरू सबै रेडी भइसक्यो। भन न, त्यहाँ राख नि, त्यहाँ घरमा चाहिन्छ, उता अर्को किन्दा भइगयो नि। झोला के लुगाहरू छ अलिअलि होइन। अनि here is my shoes, यहाँ चाहिँ साथीको है। अब हामी रेडी हुँदैछौँ। अब यहाँदेखि अब लगभग लगभग त 10-15 मिनटमा हिँड्छौँ होला, केही छैन। आजको हाम्रो यात्रा सही सलामत होस् भनेर तपाईँहरूले पनि के भन्छ त्यो विस गरिदिनुहोस्। हस् त फेरि बाटोमा भेट्नेछु। भन्दा यहाँदेखि अब हामी तलतिर साथीको केवलकोमा जान्छौँ, त्यहाँ निस्किन्छौँ, त्यहाँदेखि चाहिँ सिधै अनि धुलाबारी हुँदा हुँदै हुँदै सहर जाँदैछौँ पैसा कमाउन धरान। अहिले चाहिँ हामी हाम्रो साथी केवल दोस्तकोमा आइसक्यौँ होइन। यहाँदेखि हाम्रो अब यात्रा सुरु हुन्छ।
माथि बनायो भ्लग? म त अब यहाँबाट बनाउनु आँटेको, माथि बनाउनै पाएँ।
बनायो मैले होइन। ऊ ल तिमी अब यहाँ तिमीले हामीलाई अब शुभ यात्रा भनेर बनाइ, हामीलाई के
अरे के भन्छ भन न, मसँग छुट्टिनु लाग्छ, कस्तो के लागिरहेको छ, रुनु लाग्छ होइन? ए के दिनु?
हामीलाई यात्राको लागि दिन्छ नि शुभ कुरा।
मैले उसलाई ठिक पारेको कोसेली यहाँ छ, यो तिमी लगाएर ल, यो तिम्रो लागि हो, दुईजनाको लागि आधी आधी बाँड्ने, 50-50 बाँड्ने यो कोसेली।
ल के छैन, उसले हाम्रो मलाई दुःख मन लाग्यो, उसले हामीलाई शुभ रहोस् भनेर यात्राको लागि के शुभकामना पनि दिएन होइन।
ए ल, शुभयात्रा याम। अनि नवीनलाई धेरै धेरै शुभयात्रा भन्न चाहन्छु।
अनि
अनि मजाले जाऊ तिमीहरू, एक्सिडेन्ट नहोस्, राम्रो होस्।
विश्वकर्मा के भन्छ, भगवान्ले रक्षा गरून्, रक्षा गरून् भन न।
विश्वकर्मा बाबा की जय।
सो अब हामी जाँदैछौँ यहाँदेखि उसलाई भेट्न मात्र आएको, ऊ पनि भोलि पर्सि धरान आउँदैछ। ऊ चाहिँ हाम्रो क्यामेराम्यान, उसले हामीलाई भेट्छ।
म
सो केही छैन।
क्यामेराम्यान नवीन एमसिटी भ्लगर हो, एमसिटी भ्लगरको घरमा आएर तिमीहरू यस्तो हुन्छ हौ।
ल एमसिटी हाम्रो पोकापोकी, यो ठुलो झोला, ए हाम्रो यहाँ चाहिँ चप्पल, अनि यो बाइक, यो टोपी, यहाँ छ नवीन साथी। ल
त्यो देखाउनु यस्तो राम्रो देखाउनु हरियाली।
ल हाम्रो यो भनेको अब अन्तिम गाइस लुकेर तपाईँ
अब अन्तिमपल्ट हरियाली हेरिदिनु होला हाम्रो यहाँको,
यहाँ माथि बादल पनि छ।
कस्तो राम्रो बादल देखेछ।
ऊ पनि हरियो भएर चाहिँ हेर्नु मजाले गुलियो भएर छ।
कस्तो मलाई रुनु मन लागिरहेछ कि उनीहरू मलाई एक्लै छोडेर गइरहेछ।
Sun goes down, sun goes down.
अस्तिसम्म सँगै बसे जस्तो लाग्छ।
ल जो हाम्रो माल झिकेर दिनुहुन्छ हामीलाई। ल उसले चाहिँ हाम्रो माल झिक्नु गएको छ, हिजोको माल ल्याइदिन्छ, हामी जान्छौँ। सो अब बाटोमा भेट्नुपर्छ। अहिले चाहिँ हामी धुलाबारी यता अनि ठिक्क बिर्ता मोड यता बिचमा छौँ होइन। यहाँ तेल लाउँदैछौँ, अघि बिचको क्लिप लिन पाइनौँ किनकि यत्रो ठुलो झोला छ है, झोला पनि च्याप्नु पऱ्यो, गाह्रो हुन्छ। सो हामी अहिले नवीन पेट एन्ड कन्सर्न यहाँ पेट्रोल पम्पमा छौँ। अब एकैचोटि फेरि बाटोमा। सो अहिले चाहिँ हामी दमक आइपुग्यौँ है। बाटोको क्लिपहरू लिन पाइनौँ, झोला छ, झोला पक्राउनु पऱ्यो। अहिले ओप्पर ढाँड दुखेर त्यहाँ आराम गर्दैछौँ। बोल्दै मेरो भ्युवर्सलाई केही।
Hello hello, मलाई चिन्नुभयो?
सो ऊ चाहिँ नवीन तामाङ है। अहिले हामी दमकमा छौँ, कुर्सीमा बसिरहेको छौँ। खोइ कुर्सी यहाँ छ हाम्रो घोडा झोला चप्पल सप्पल। दमकको बस स्ट्यान्ड यो चाहिँ दमकको आकाशे पुल चाहिँ परतिर छ र दोकान। उसले नयाँ किनेको मास्क चाहिँ कोरियन मास्क अरे। अब सो अहिले चाहिँ हामी पत्री कटेर यता जङ्गलमा मूत्र विसर्जन गर्नु रोक्यौँ है, केही छैन। अब बाटोको क्लिप त त्यस्तै त्यस्तै हो, ढाँड दुखेर मर्ने बेला भएको यता पर अब इटरी जाने, धरान जाने, यताबाट आएको हामी होइन। यहाँ चाहिँ साथी बाइकमा उसले चाहिँ चढी चढी भ्लग गर्दैछ, केही छैन। अनि हामी यहाँ छौँ, पछाडि चाहिँ हाम्रो सार्वजनिक टोइलेट छ, केही छैन। गर्ने हो ढाँड दुखो। सो गाडी यताबाट पनि आउँदैछ। ल हामी फेरि लाग्यौँ त अब।
अहिले हामी सलकपुर आइपुग्यौँ। अब यहाँ 1.5 घन्टा जति बस्नुपर्ने काम छ हाम्रो। साथीको साथीलाई भेट्ने रे, साथीको बहिनीलाई भेट्ने रे।
बहिनी हौ,
अब कहिले स्कुल छुट्टी हुन्छ कहिले ए तपाईँ देख्नुहुन्छ पर सिकुटी, यहाँ दामी काम हुँदैछ होइन। यहाँ छ
के को लागि बनाउनु भएको?
यो चाहिँ दामी छ है bike. So Salakpur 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 as you can see. So हामी चाहिँ हिजो बेलुका अँधेरोमा आइपुगेको थियौँ अनि केही भ्लग गर्न पाएन। यो चाहिँ हाम्रो बिहानको क्लिप हो है। सो अब हाम्रो भ्लगलाई म यहाँ इन्ड गर्छु। अनि अन्तिममा त्यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला है, माया देखाइदिनु होला।
सेयर पनि गरिदिनु होला हाम्रो दाजुको।
धन्यवाद। सेयर पनि गरिदिनु। धन्यवाद है, धन्यवाद।